नमस्कार सबैजनालाई, सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको भित्रको एउटा पेयर अफ स्ट्रेट लाइन पढ्न गइरहेका छौँ। र आज हामी general equation of second degree त्यो भनेको के हो र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्न सकिन्छ त्यो बारेमा पढ्न गइरहेका छौँ। सुरुमा general equation of second degree यो पढ्नुभन्दा अगाडि जेनरल इक्वेसन अफ फर्स्ट डिग्रीको रिप्रेजेन्टेसन हेरौँ। जेनरल इक्वेसन अफ फर्स्ट डिग्रीको रिप्रेजेन्टेसन हामीले अब let a1x plus b1y plus c1 equals to 0, यो एउटा इक्वेसन भयो जेनरल इक्वेसन अफ फर्स्ट डिग्रीको। र अर्को equation a2x plus b2y plus c2 equals to 0, यो चाहिँ हाम्रो सेकेन्ड इक्वेसन। यो चाहिँ हामीले सपोज गरेको, यसलाई जसरी सपोज गर्न पनि मिल्छ। यो दुईवटा इक्वेसन भयो। जसरी अब हामीले यो दुईवटा इक्वेसनलाई कम्बाइन गरौँ, combining equation 1 and second equation, यो भनेको a1x plus b1y plus c1 र अर्को a2x plus b2y plus c2 equals to 0 हुन्छ। यो हाम्रो थर्ड इक्वेसन भयो। र यो थर्ड इक्वेसन छ, यो थर्ड इक्वेसनलाई यो माथिको दुईवटा इक्वेसनलाई सेटिस्फाई गर्ने कुनै पनि एउटा कोअर्डिनेट, जस्तै एक्स र why coordinate मानौँ, यदि यो एक्स र वाइ कोअर्डिनेटले माथिको 1 र 2 इक्वेसनलाई सेटिस्फाई गर्छ भने अटोमेटिकली त्यसले थर्ड इक्वेसनलाई नै सेटिस्फाई गर्छ। र यदि कुनै पनि एउटा यो माथिको इक्वेसनमध्ये एउटा इक्वेसनलाई यो एक्स why यो लेट गरे है हामीले कुनै पनि एउटा कोअर्डिनेट हो यो, यदि यो एक्स वाइले सेटिस्फाई गर्छ भने यो माथिको एउटा इक्वेसनलाई यो दुईवटा इक्वेसनमध्ये एउटा इक्वेसनलाई सेटिस्फाई गर्छ भने तलको इक्वेसनलाई अटोमेटिकली सेटिस्फाई गर्छ। हामीले अब यो इक्वेसन थर्डलाई सल्भ गरेपछि के पाउँछौँ भन्दा a1 a2 x square plus a1 b2 plus a2 b1 xy plus b1 b2 y square plus a1 c2 plus म यतापट्टि लेख्छु a2 c1 x plus b1 c2 plus b2 c1 y plus c1 c2 equals to 0। यसलाई फर्दर एक्सपान्ड गर्दै जाने हो भने हामीले यो रिजल्ट पाइन्छ। अब यो रिजल्टमा हामीले लेट गरौँ। अब जसरी a1 a2लाई a मानौँ, a1 b2 plus a2 b1लाई 2h मानौँ, b1 b2लाई b मानौँ, a1 sorry लेख्दै लेखेन यसले किन हो, a1 c2 plus a2 c1लाई 2g मानौँ र अर्को b1 c2 plus b2 c1 equals to 2f। यो सबै यो जे जे लेट गरेको छौँ सबै यो हाम्रो माथिको इक्वेसनमा छ। यो माथिको इक्वेसनमा सब्सटिट्युट गरिदिउँ। माथिको इक्वेसनमा सब्सटिट्युट गरेपछि माथिको इक्वेसन के भन्छ, ax square plus 2xy plus by square plus 2gx plus 2fy plus c equals to 0। यो इक्वेसनलाई चाहिँ के भनिन्छ भन्दाखेरि general equation of second degree. हामीले के गर्यौँ, दुईवटा इक्वेसन ल्याउँ सुरुमा, फर्स्ट डिग्रीको दुईवटा इक्वेसन ल्याउँ। हामीले सुरुमा फर्स्ट डिग्रीको दुईवटा इक्वेसन ल्याउँ, त्यो दुईवटा इक्वेसनलाई कम्बाइन गऱ्यौँ। त्यो दुईवटा इक्वेसनलाई कम्बाइन गरेको रिजल्टमा लेटहरू केही सपोजिसनहरू गऱ्यौँ। सपोजिसन गरेपछि हामीले फाइनल रिजल्ट चाहिँ हाम्रो यो इक्वेसन आयो ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equals to 0। त्यो इक्वेसन चाहिँ general equation of second degree हो, general equation of second degree. र अब यो general equation of second degree, यो general equation of second degree चाहिँ हाम्रो दुईवटा general equation of first degree के के मानेको थियौँ हामीले, a1x plus b1y plus c1 र a2x plus b2y plus c2, यो दुईटालाई कम्बाइन गरेर पायौँ। अब अर्को quadratic equation angle between the line represented by ax square plus 2hxy plus by square equals to 0। अब चाहिँ हामी कुनै पनि दुईटा लाइन रिप्रेजेन्ट गर्ने, यो ax square plus 2hxy plus by स्क्वायरले दुईटा लाइन रिप्रेजेन्ट गर्छ, त्यो दुईटा लाइन बिचको एङ्गल चाहिँ कति हो भनेर अब हामी यहाँ एउटा फर्मुला डिराइभ गर्न गइरहेका छौँ। अब ax square plus 2hxy plus by square equals to 0। सुरुमा हामी के गरौँ, बिवाई स्क्वायरलाई अगाडि ल्याउँ। By square plus 2hxy plus ax square equals to 0। अब दुईतिर हामीले पहिला बीले डिभाइड गरिदिउँ। Y square plus 2hxy by b plus a by b x square equals to 0। अब फेरि दुइटै साइडमा एक्सले डिभाइड गरौँ, एक्स स्क्वायरले, सरी, एक्स स्क्वायरले डिभाइड गरिसकेपछि हाम्रो के हुन्छ, bx plus a by b equals to 0 हुन्छ। A square plus 2h by b y by x plus a by b equals to 0। हाम्रो यो इक्वेसन चाहिँ क्वाड्राटिक इक्वेसन छ, कुनमा, वाइ बाई एक्समा। जस्तै अब यसलाई म एउटा सजिलो इक्जाम्पल बुझाउँछु। जस्तै हाम्रो a square plus 2a plus 5 equals to 0, यो चाहिँ केमा क्वाड्राटिक छ, एमा क्वाड्राटिक छ। त्यसरी नै ए को ठाउँमा वाइ बाई एक्स हाल्यो भने के हुन्छ, वाइ बाई एक्सको whole square plus 2 y by x plus 5 equals to 0। यो इक्वेसन केमा क्वाड्राटिक छ, वाइ बाई एक्स। त्यसरी नै हामी यो माथिको इक्वेसनमा हेरौँ। यो माथिको इक्वेसनमा के छ, y by x square plus 2h by b y by x plus a by b equals to 0 भनेपछि हाम्रो केमा क्वाड्राटिक भयो, वाइ बाई एक्समा। त्यसो भने हाम्रो यो वाइ बाई एक्समा क्वाड्राटिक इक्वेसन छ भनेपछि यसको कहिले के हुन्छ, दुईवटा रुट हुन्छ जहिले पनि, टु रुट्स। ल, हामीले रुट केलाई मानौँ, एउटालाई एम वान मानौँ र अर्कोलाई एम टू मानौँ। त्यसो भने के हुन्छ, वाइ बाई एक्स भनेको एम वान हुन्छ र वाइ बाई एक्स भनेको एम टू पनि हुन्छ। दुईवटा रुट छ नि त, क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक इक्वेसनको दुईवटा रुट हुन्छ, एउटालाई वाइ बाई एक्स मानौँ, अर्को के अरे वाइ बाई एक्समा चाहिँ क्वाड्रेटिक छ, एउटा रुटलाई चाहिँ एम वान मानौँ, अर्को रुटलाई एम टू मानौँ। त्यसरी नै अब हामी यो दुईवटा रुट छ, अब यसलाई मैले यसरी लेख्छु, y equals to m1x र अर्को के हुन्छ, y equals to m2x छ, यो दुईवटा भयो। त्यसपछि यो दुईवटा भनेको which are two separate equations represented by the given equation ax square plus 2hxy plus by square equals to 0। यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा इक्वेसन भनेको यो हो, के रहेछ, y equals to m1x र y equals to m2x। ल, अब हामी यो सुरुको क्वाड्रेटिक इक्वेसन के आएको थियो हाम्रो, y upon x को whole square plus 2h by b y by x plus a by b is equals to 0 छ होइन। अब यो भइसकेपछि यो इक्वेसनबाट हामीलाई के थाहा हुन्छ, अब जस्तै यो क्वाड्राटिक छ भने सम अफ रुट्स भनेको के छ, हाम्रो दुईवटा रुट केलाई मानेको थियौँ, m1 plus m2 minus के हुन्छ, सम अफ रुट्स भनेको minus b by a, minus b by a भइसकेपछि के हुन्छ, minus 2h by b by a भनेको कति छ हाम्रो, 1 छ, यो भनेको माइनस 2h by be. अब प्रडक्ट अफ रुट्स भनेको के हो, सी बाई ए, सी भनेको के हो यो केसमा, ए बाई बी, ए भनेको कति छ, 1 छ, भनेपछि के भयो, ए बाई बी भयो। अब हामी के गरौँ, m1 minus m2 निकाल्यौँ। m1 minus m2 निकाल्नको लागि हामीलाई के थाहा छ फर्मुला, m1 plus m2 को whole square minus 4 m1 m2। यो भनेको m1 minus m2 भनेको चाहिँ यो कसरी हो भनेर अब यो प्रुभ गर्ने तरिका भनेको के छ भन्दाखेरि यसलाई खोलिदिउँ। m1 plus m2 whole square भनेको के हुन्छ, m1 square plus 2 m1 m2 plus m2 square minus 4 m1 m2। अब यहाँ एउटै टर्म के छ, एउटै मिल्ने टर्म 2 m1 m2 र 4 m1 m2। m1 square के आउँछ यहाँ बिचमा के हुन्छ, minus 2 m1 m2 plus m2 square. यो भनेको कति भयो, root under m1 minus m2 को होल स्क्वायर भयो। यो रुटबाट निकाल्दा के हुन्छ, m1 minus m2, यो प्रुफ भयो। अब त्यसरी नै हामीले m1 minus m2 निकाल्न के फर्मुला युज गर्न सक्छौँ, root under m1 plus m2 को whole square minus 4 m1 m2। अब हामी भ्यालु रिप्लेस गरौँ। m1 plus m2 भनेको हामीले भ्यालु कति निकालेको थियौँ, minus 2h by b, minus 2h by बीको whole square minus m1 m2 भनेको कति निकालेको, हेरौँ फेरि एकचोटि माथि, a by b, 4a by b equals to, अब यसलाई सिम्प्लिफाई गरौँ, कति आउँछ, b square minus 4a by b। यसलाई फर्दर सिम्प्लिफाई गऱ्यो भने के आउँछ, 2 by b root under h square minus ab। यो भनेको कतिको भ्यालु, m1 minus m2 को। हामीलाई के ल जसरी अब हामीले अघि नै के निकालेको थियौँ, ax square plus 2hxy plus by square equals to 0। यो लाइनले रिप्रेजेन्ट गर्ने भनेको दुईवटा लाइन भनेको के हो, दुईवटा लाइन कुन कुन लाइन कम्बाइन भएर यो लाइन बन्यो हो, y equals to m1x र y equals to m2x। भनेपछि हामीले निकाल्नुपर्ने एङ्गल चाहिँ कुन दुईवटा लाइनको बिचको हुन्छ, y equals to m1x र y equals to m2x। ल त्यो दुईवटा लाइनको बिचको एङ्गललाई हामी लेट एङ्गल, यो भनेको ठिटालाई चाहिँ सपोजिसन गऱ्यो, यो दुईवटा बिचको एङ्गल भनेको ठिटा छ भनेर। जस्तै अब हामी के गर्न सक्छौँ, हामीलाई के थाहा छ फर्मुला, अगाडिको भिडियोहरूमा पनि एक्सप्लेन गर्दै आएको यो फर्मुला कसरी डिराइभ भयो भने डिराइभ पनि गरे हो। यो फर्मुला चाहिँ सबैलाई थाहा हुनु जरुरी छ। कुनै पनि दुईवटा लाइनको स्लोप दिएको छ, M one M two slope दिएको छ भने त्यो दुईवटा लाइन बिचको एङ्गल निकाल्ने फर्मुला भनेको tan theta equals to plus minus M one minus M two upon one plus M one into M two। अब हामीले के गरौँ, भ्यालु रिप्लेस गरौँ। M one minus M two भनेको हामीले कति निकाले हो, two by b root under h square minus ab upon one plus M one into M two भनेको कति निकाले हो, ए बाई बी। यसलाई फर्दर सिम्प्लिफिकेसन गर्दा हाम्रो के आउँछ, plus minus two root under h square minus ab upon a plus b। Therefore theta equals to tan inverse plus minus two root under h square minus ab upon a plus b। यो के भयो, कुनै पनि एउटा लाइन जस्तै ax square plus two hxy plus by स्क्वायरले के रिप्रेजेन्ट गर्छ, पेयर अफ लाइन्स। त्यो पेयर अफ लाइन्स भनेको के हो, y equals to m one x र y equals to m two x। यो दुईटा बिचको, यो दुईटा लाइन छ नि, y equals to m one x र y equals to m two x, यो दुईटा बिचको एङ्गल निकाल्ने फर्मुला के रहेछ, theta equals to tan inverse plus minus two root under h square minus ab upon a plus b। कसरी निकाल्ने फर्मुला, एङ्गल ती दुईटा बिचको एङ्गल कसरी निकाल्ने फर्मुला कसरी आउँछ भनेर डेरिभेसन पनि हामीले गरेर हेरौँ। र general equation of second degree, second डिग्रीको general equation के हुन्छ भनेर त्यो पनि हेरौँ। र हामी अब आउने भिडियोहरूमा यो एङ्गल निकालेर नै एक्जाम्पल्सहरू गरेर एङ्गललाई चाहिँ यो एङ्गल निकालेर नै देखाउँछौँ। अहिलेको लागि यति नै। हस्, thank you.